तँ बसिराखै होलास्, नत्र बिहानदेखि यति मात्र खन्तिस्। के गर्नु, काम नगरे नि खाना दिनै पर्यो। ला खा यो मकै।
किन भुइँमा फालिदिनु भएको काजी साहब? हातमा दिनुभएको भए पनि त हुन्थ्यो नि। हेर्नुहोस् त, सबै मकै नै भुइँमा पोखियो।
ओहो हो, महाराजलाई हातमै टक्राउनु पर्ने रे। यो काजी भीमबहादुर बस्नेतले आजसम्म कसैलाई पनि हातमा टक्राउन जानेको छैन। फेरि कुकुरलाई मुखमा खुवायो भने टोक्छ भन्ने कुरा राम्ररी थाहा छ यो काजी भीमबहादुर बस्नेतलाई।
सानो काजी साहब, सानो मुख ठुलो कुरा गर्यो भन्नुहोला। बाबुको सम्पत्ति छ भन्दैमा नमात्तिनुहोस्। बाबुको सम्पत्ति भनेको त फुलेर झर्न लागेको फुल जस्तै हो, एक दिन ओइलेर झर्न पनि सक्छ। र तपाईँको बाबुको सम्पत्ति आज छ भोलि छैन। र म बाबु सरको मान्छेलाई कुकुरको दर्जा पनि नदिनुहोस्।